पुरानो पुरानो सेतो माटो एकदम यस्तै भएको थिएछ भने। अनि त्यो मैले होइन ए लु मेरो छोरी मारेर गाडेछ क्या भने आँसु बर्र फुट्यो। मैले हातले दाहिने हातले नकटाउनु न अहिले होइन होला के रोपेको होला निस्किस पछि पुलिस आएर त्यहाँ गर्दा ती नै पत्तो लाग्यो। म ती भर्खरमा छुट्यो। अनि सबैले खुन पनि भेट्नु थाल्यो जताततै। एउटा कुकुर थियो त्यहाँ कसको यत्रो नै, त्यो कुकुरले त्यो झार सुँगेर पत्तो नलगाइदिएको थियो भने हामी पत्ता लगाउँथेन। फेरि अरू आयो, फेरि निहाल्दा ढुङ्गाहरू कि किचाएर यस्तोमा राखेको थिएछ, त्यो पुरै भेट्यो। च्याख्ला सकिएछ बुवा ल्याउनु छ। त्यहाँदेखि लु आकृति त छैन, परीक्षा दिन आएको छैन भनेर मेसेज लेखेको भेटेपछि केही आक्रमण गर्ला जस्तो भयो, अत्तालिनु भयो साँच्चै कुरो यो कुरो। अनि उहाँ अत्ताली उँधोबाट पनि आउँदैछ गुडुडी। अनि के भयो भनेर रमेश भाइले एकदम यताबाट पनि गुडुडु छ होइन के भयो, खेदेर कता आएको जस्तो छ। अनि ऊ पनि निकै डराएर निकै पछाडि नै बस्नुभयो। शङ्का छ भने हाम्रो यहाँ माथि रमेश भाइले, अनि हामी तिन भाइ आयौँ। लु अब त्योबाट झर्ने, अनि उताबाट म झरेँ। मैले त्यही छ जस्तो शङ्का भएर मलाई एकदम म मेरो हृदय नै सबै दुखेर म ऊ भइसकेको थिएँ, फ्ल्याट भइसकेको थिएँ। अपराधीलाई त अब मेरो छोरीलाई जस्तो हत्या गरेर मारे त्यस्तै गरेर मार्नु उसलाई पनि भए।
यति बेला चाहिँ हामीसँग मृतक आकृति राईको परिवार हुनुहुन्छ। परिवारमा मात्र बुवा र दुईजना भाइहरू हुनुहुन्छ। उहाँलाई यस घटनाको विषयमा के कति थाहा छ, घटना कसरी सुरु भयो, कसरी नानी घरबाट हराइन् र कसरी उहाँको शव भेटियो भन्ने विषयमा हामी केही उहाँहरूको विचार राख्नेछौँ, उहाँहरूको कुरा राख्नेछौँ। तपाईँको नाम बताइदिनुहोस् त बुवा।
मेरो पूर्णबहादुर राई,
बाबु ठुलो भाइ हो,
ठुलो आकृति आयुष, आयुष
नाम?
आयुष राई।
आयुष राई। सानो बाबुको नाम?
आग्रह राई।
कति उमेरको बाबु?
11औँ।
होइन,
14।
14 र। अब बुवा तपाईँको उमेर कति हो?
मेरो त 27 सालको वैशाखको गर्दा म अहिले कति पुगेँ, 48 साल हो के कति लाग्यो।
हुन्छ। हुन्छ, हामीलाई थाहा भयो कि तपाईँ अब स्वयं अब शारीरिक रूपमा पनि बिरामी हुनुहुँदो रहेछ है।
हजुर
तपाईँलाई धेरै दुःख दिन चाहन्नौँ, तैपनि अब आफूले बुझेसम्म आकृति चाहिँ तपाईँको घरबाट के भनेर गएकी थिइन् बुवा, बताइदिनुहोस् न।
आकृति अब के भन्नुभयो भने अब यसै भन्नुभयो, खाना पकाएन बिहान, अनि भाइ वस्तुमा वस्तु भाउ गर्नुभयो। म यसै घरमै त्यहाँ बसेर यताउता गरेँ। अनि त्यहाँदेखिको के भने च्याख्ला सकिएछ बुवा ल्याउनु छ। अनि अलिकति त्यहाँ दिएको पैसा छ। अनि भाइसँग माग्नुभयो, 500 रुपियाँ छ भने दे भाइ भन्यो। अनि भाइले त्यहाँ छ हेरेर लानु दिदी भन्नुभयो। भाइ अनि यताउता खाना खाएर ऊ सुटहरू लगायो। अनि चप्पल टाल्दे ल भाइ भन्यो। ल भन्यो, ऊ घाँस लाउनु झरे तलतिर। अनि त्यहाँदेखि भाइले चप्पल टालिदिइराखेर ऊ हिँड्यो भाइ। अनि बुवा भाइले चप्पल टालिदियो भने टालिदिएको छ भने भाइ ऊ त्यहाँ पुगेको थियो। अनि उसले भन्यो भाइले लु भाइ धन्यवाद मेरो चप्पल टालिदिएछ भाइले भनेर टिपेर लगाएर जानुभयो होइन।
हजुर
स्कुल परीक्षा दिनु गएको ऊ कति भने ऊ ठिक 10 बज्नु 10 मिनटमा हिँडेको। उसको साथीहरू अलिक तलबाट गइसक्यो भने यहाँ ठुलो हाम्रो भाइले उयो डाँडाबाट अनि जाँदै गरोस् न त, यहाँ मैले पैसा भेटेको छुइनँ त, अनि 50 रुपियाँ मात्रै छ भाइ भन्यो। उनीहरूको राख्ने ठाउँमा नपुग भएर उसले झिकेर लानु खोजेको नि त। अस्ति उसले दिएको पैसा मैले 1000 रुपियाँ अस्ति दिएको थिएँ, त्यो लगेर उसले च्याख्ला अपुग भएर दोकानमा बुझाउँछु अनि ल्याउँछु भन्ने उ गरेर हिँडेको ऊ।
हजुर। कति बेला थाहा भयो कि छोरी चाहिँ अब विद्यालय पुगिनछे?
यो यस्तो थाहा चाहिँ म चाहिँ ऊ हिँडेपछि यस्तो भयो। म चाहिँ यहाँ पारि खेताला थियो, हाम्रो धनबहादुर राई भन्छ यहाँ पारिपट्टि, त्यहाँ खेताला भनेको थियो आलु खुन्नु। अघिल्लो दिन पनि गएको थिएँ, अनि त्यो दिन पनि गएँ म। ऊभन्दा 10 बजेर 35 मिनटमा यहाँबाट हिँडेँ म। अलिकति खाना खाएँ, अनि यसो मैले खाएको थालहरू यसो पखाल पुखाल गरेँ, थन्काएँ, अनि उतै हिँडेँ म।
अनि त्यहाँदेखि म त्यो दिन आलु सक्ने भए सकिएन र पनि हामी 5 बजी मेलोबाट निस्क्यौँ। भाइ यो ठुलो भाइ चाहिँ आइस चाहिँ तल गएर घाँस ल्यायो, त्यो पाखामा थियो घाँस, यहाँ मल त्यही छोरीहरूले यहाँ भरेको, त्यो गाडीबाट लाने मल हो उता। अनि घाँस दिएको थियो, त्यहाँ गएर यो भाइले घाँस एक भाइ ल्यायो, मभन्दा अलिकति अघि आयो। अनि उहाँ आएर यहाँ खोले बसाउनु तर्मर आगो फुक्दै थियो, म आउँदा हो 5:30 आएको थियौँ। अनि लो आकृति आएन, उँधो कि पर ल्याउन आयो भन्यो, होइन आएन, के उँधो गयो होला भने, जान्छ त स्कुलको ड्रेसै छैन, अनि बिहान जस्तो खोले त्यस्तै छ त भन्यो छोराले हो। ल अनि साथीकोमा गयो होला भन्यो। अनि त्यहाँ मोबाइल त उसको त्यहाँ थियो, मैले भित्र उमा लगेर किचनमा थियो, जस लगेर उमा राखिदिएको थिएँ टेबलमा भने। त्यहाँदेखि त्यो खाना खायौँ अलिकति। अनि त्यहाँदेखि म तल्लो गाउँ जानु थियो, उँधो बेलुका भए पनि अब 5:30 खाना खायौँ ओऱ्यौँ, त्यहाँ गन्थन गरेर बस्दा तन्कायौँ। अनि उँधो झऱ्यो म टर्च बाल्दै, अनि मोबाइल लिएर परतिर जाने। हाम्रो सोनु बहिनी भन्ने चाहिँ पल्लो घरमा तलतिरबाट कोनी सोनु बहिनी अर्को बहिनी कति 3 जना भएर निस्किँदै थियो नि। अनि त्यहीँ हाम्रो समेत काका घर माथिल्लोपट्टि आउँदा औ आकृति घरबाट घर आएको छैन रे स्कुलबाट भनौँ, अनि आएको छैन रहेछ। अनि खोजी तलास गर्नु साथीकोमा गयो होला हौ भने, मोबाइल छ कि छैन भने, छ घरमै, अहिले आयुषले लिएर आउँछ, त्यो हेर्नु पर्थ्यो नि, साथीकोमा गयो फोन गर्छु ल भन्यो, त्यो छ होला नम्बर साथीको भन्यो। पर लगेछ भाइले लगातार, म तलतिर पुग्नु सायदै 2 किलो झर्नु सायदै यहाँबाट फोन गरिहालेछ होइन। त्यहाँदेखि लु आकृति त छैन, परीक्षा दिन आएको छैन भनेर मेसेज लेखेको भेटेपछि उहाँ साथीले लेखिदिएको, उसको साथीले
हजुर हजुर, साथी मेसेज पठायो मोबाइलमा।
मोबाइलमा पठाइदिएछ, यहाँ थिएछ, मैले हेरिनँ, हेर्नु पनि जान्दिनँ प्रायः होइन, बरु भाइले हेर्छ, पर लगेर त्यो हेर्नु सफल भएछ। अनि आपत भयो, त्यस्तो मेरो छोरी ऊ होइन, जान्छु भन्नु म ढिलो आउँछु भनेको दिन ढिलो आउने हो, नभए छिटो आउने, ऊ भनेको ठाउँमा पुग्ने, अनि बुवा यो ठाउँमा जानु छिटो आउनु भन्थ्यो, मलाई अर्थी दिन्थ्यो उसले, बहुत उसले चाहिँ बुद्धिहरू दिने भएको थिइन् छोरी।
त्यसपछि खोज्नुभयो छोरीलाई?
छोरीलाई तलबाट सबैजना फोन सबै नै यहाँ भएर हामी माथिल्लो यहाँ उँभो पनि फोन गरेर यहाँ बहिनीहरूले भनेछ र यहाँ हामी लगभग रातिको मौसममा सबै हुँदाखेरि लगभग हामी 100-150 जन जस्ता चाहिँ भेला भए जस्तो मलाई शङ्का लाग्यो। र
त्यो अपराधी पनि तपाईँहरूसँगै खोजिरहेको थियो?
त्यो राति थिएन, हामीले 12-1 बजीसम्म खोज्यौँ, थिएन। हामी तल्लोदेखि आएको, पुछारदेखि नै थियौँ, हाम्रो घरको दुई।
कति बेला चाहिँ खोजे? उसले पनि सँगसँगै खोजिरहेको थियो।
भोलिपल्ट यस्तो भयो, म बिहान नकरौँ, म एउटा भन्दैछु तपाईँहरू मेरो सक्नु दिनु, म तलै बसेँ, गाई रुङ्नु थियो मेरो दिदी, यो सानो छोरा तलै थियो, अनि गाई रुङ्दै ल भाइ भनेको थियो नि त दिदीले, मैले भाइ दिएको तल दिदी एक्लै छ, अनि मैले मेरो छोरा तल दिएको थिएँ होइन, पहिल्यैदेखि बस्छ, अनि आएर हेर्दै भनेको थियो, अनि भाइसँग हेर्ने भयो। अनि तल पुगेको मात्रै फोन त आयो, फोन आएपछि अतालिएर लु आइस पनि हामी त्यहाँ गोठमै थियौँ, लु अब अतालियौँ है, अब लु अब मेसेज गएको छैन र साथी, मेसेज ल्याएर छ उमा, अब कता हरायो, बाटो अप्ठ्यारो ठाउँ अप्ठ्यारो, कता झटारियो कि कता गयो, लु जाउँ अब बुझौँ माथि पोखरीसम्म भनेर सबै तल्लो टोलदेखि फोन गरेर उँभो भन्ज्याङकोहरू पनि बोलाएछ, यसो सबै यता माथिको घरको 2 जना 3 जना 4 जना भइकन राति सबै खोज्दै गयौँ। सबै पोखरीमा हाम्रो रमेश भाइकोमा पुग्दाखेरि हामी ताती जाँदै थियौँ, उता पल्लो पनि फोन गरेछ, डाक्टर गाउँ कोलबटी पनि गरेछ, त्यताबाट पनि जस्ट साथीहरू धेरैजना उँधोबाट पनि निस्किँदैछ। जस्तै उहाँ रमेश भाइकोमा चाहिँ केही आक्रमण गर्ला जस्तो भयो, अतालिनु भयो, साँच्चै कुरो यो कुरो। अनि उहाँ अताली उँधोबाट पनि आउँदैछ गुडुडी, अनि के भयो भनेर रमेश भाइले एकदम यताबाट पनि गुडुडु छ होइन, के भयो खेदेर कता आएको जस्तो छ। अनि ऊ पनि निकै डराएर निकै पछाडि नै बस्नुभयो। अनि हामीहरू यस्तो भयो आवाज भनेर अनि उता यहाँ सोनु बहिनीले बिस्तारै आउन अहिले भनौँलाई आएपछि भनेपछि अनि आयो, अनि के के भयो भनेर रमेश भाइ आएर हामीलाई सुझाव भयो। अनि यसरी मेरो छोरी हरायो यस्तो भयो भन्यो, मैले भने अनि लु अब त्यसो भए यता कटेको छैन भन्यो। अनि अरूलाई फोन गर्न थाल्यौँ, जहीँ जहीँ फोन गर्छौँ छैन, गएको छैन, स्कुल गएन, यता सबै विद्यार्थीसँग बुझ्यौँ, यताको पनि स्कुल गएको बुझिएन, यता पोखरी कटेर गएको बुझिएन। अनि राति खोज्यौँ, राति केही पत्ता लागेन, हामी 12-1 बजीसम्म खोज्यौँ। त्यहाँदेखि तल बसियो र पनि खोजेर आएर अनि धैर्य अनि लु उता पारीपट्टि पनि भएको यसो यहाँ। अनि म बिहान यताबाट गएँ, अनि दोकान पैसा लाने यसो गएँ, यहाँ बाबै यहाँ छन् हाम्रो त्यहीँ खेताला गएको। अनि त्यहाँ नानी पनि आएको थिएन। म यता यही बाटो माथि चाहिँ तिन घरे जान्छ होइन बोर्डिङ, अनि आएको थिएन, 5:30सम्म आएको थिएन त। अनि नातेल तिनीहरू त्यहाँ कहाँ यस्तो गाडीबाट झरेर भेट भएर न यसो झऱ्यो आलु ल्याउने उसले र त्यता बस्यो, यहाँ घर आएँ। अनि त्यहाँदेखि मेरो पालि यसो झरेर पारी पुगेँ। अनि त्यहाँ सोधेँ बुहारी, माइली बुहारीलाई सोधेँ, छैन लु आएन यता त आकृति आएन भने। अनि त्यहाँदेखि ल त माथि निस्केँ। माथि निस्किएपछि त्यहाँदेखि दोकान जाने सुरु भयो। म त्यही बाटोबाट यता आएँ, कटिएँ। म त्यो जङ्गलहरू हेर्ने क्रम भएन होइन, सुइसी अनि दोकानमा बुझ्छु साउकोमा भने। साउकोमा गएर बुझ्दा यहाँ आकृति हिजो आउनुभयो दाइ भने भवानी दाइलाई। त्यसो भन्दाखेरि भवानी दाइले लु आकृति यता आएको छैन, आएन, पैसा लिएर आएको थियो 1600-1700, अनि चेख्ला थियो भने ल्याउँछु भोलि भनेर आएको थियो। आयो दाजु भने आएको छैन, लु यता स्कुल गएको पनि बुझिएन, आएन यता, लु लु खोजी गर्नु भने। मेरो पालि लगातार उताबाट झरेर तल आएँ। अनि यहाँ पल्लोहरूको काइँलो थियो एकजना र यो हत्यारा पनि त्यहीँ थिएछ। अनि ऊ अतालिएर एकदम यसो भने होइन दिवा तपाईँको आकृति हरायो अरे, अनि म त सुनेर आएको, अनि पत्तो लाग्यो दिवा भने। अनि पत्तो लागेको छैन, हिजो स्कुल गएको कतौ नै भएको छैन, पोखरीमा पैसा बोकेर पनि गएको थियो 1600-1700 छैन, पैसा बुझायो कि बुझाएन त्यो त बुझ भनेर म त्यहाँ पुगेँ, त्यहाँ पनि छैन। अनि नभएपछि अनि उसले भन्यो तपाईँहरूकोमा म पुगिहेरिआएको भने। हाम्रो पछ्याटै लाग्यो। यहाँ साथीहरू मैले सबै गाउँमा अघि भेला हुन्छु भनेर सबै उँभोको टोल माथिल्लो टोलहरू सबै आउने भइरहेको थियो। अनि ऊ आए, यहाँ सबैजना बस्यौँ, खोजी तलासमा लागियो। अनि साथीहरू खोजीमा गयो, म यहाँहरू साथीहरूसँग बसेँ, साथीहरू खोज्दै गयो। अझै त्यो कुसङ्ख्याइ गरेछ त्यो ठाउँलाई होइन। उहाँ रमेश हाम्रो भाइहरू हुनुहुन्थ्यो, को को थिएछ हाम्रो सन्चा भाइहरू थिएछ। अनि हामी चाहिँ पछि यहाँ समिति काका भन्छ त्यो तलतिर त्यो भाइसँग गयौँ दुई भाइ, लु जानु उता चौकी केस गर्नुपर्छ होइन, गरिरह अब बिति जान्छ अनि गरिराखौँ भनेर हामी निस्केको थियौँ। त्यहाँदेखि शङ्का छ भने हाम्रो यहाँमाथि रमेश भाइले, अनि हामी तिन भाइ आयौँ। लु अब त्यो गोबाट झर्ने, अनि उताबाट म झरेँ। अनि त्यहाँ सिटा जहाँ थाक भेट्यो क्या, अन्त बिस घाँस जब घाँस नकाटेको घारीको भित्तामा मै झरेँ, त्यही बाटोमा झरेँ सुटु होइन यहाँ के इस्कुस रोपेको छ कि यहाँ सिटा छ, यो अनैतिक ठाउँको सुक्खा सिटा छ त भने अगाडि रमेश भाइले कोट्यायो भने चाहिँ यसो चाहिँ है के त्यो घामले सुकेछ के भएछ, झार मऱ्यो भने पुरानो पुरानो सेतो माटो एकदम यस्तै भएको थिएछ हो भने। अनि त्यो मैले होइन यहाँ लु मेरो छोरी मारेर गाडेछ क्या हो भने आँसु बर्र फुट्यो। मैले हातले दाहिने हातले नकोटाउनु न अहिले, होइन होला के रोपेको होला, निस्कुस रोपेको होला, यति माटोमा कहाँ मान्छे गाडिन्छ हौ भन्यो सञ्चमानले होइन।
जोस् त्यति बेला तपाईँलाई शङ्का भइगयो कि छोरी?
शङ्का भयो, अब छोरी पक्का भयो होला यहीँ मारेर झेस थुप्रेको छ। अनि आलो आलो होइन आलो छ भने म अलिक होइन अहिले उयो गरौँ न भने। अनि उनीहरूले पनि पल्टाएर अनि त्यो तलतिर समितिका छोराले पनि उसले पनि कोटाउने क्रम गर्नु थाल्यौँ। लु नकोटाउँ होस् होस्, अब उता फोन गरौँ न, अब यही उसलाई चाहिँ उ गरौँ, अहिले हामीले नखोर्स्यौँ भरे हातको केही हुन्छ र आफूलाई पर्छ भन्ने भयो होइन। त्यहाँदेखि हामीले त्यसलाई उ गरेर अनि फोन गर्ने क्रम गऱ्यौँ। अनि हाम्रो रमेश भाइहरू परतिर गणेश भाइहरूलाई फोन गऱ्यौँ र अनि आएर त्यहीँ हामीले बस्ने सफल भयौँ होइन। सबै पहिला तिनजना थियौँ, अनि सबैजना भेला भइयो। अनि निकै बेर अनि पुलिसलाई जानकारी गरायौँ। त्यहाँदेखि धेरै बेर पछि पुलिस आएर त्यहाँ गर्दा ती नै पत्तो लाग्यो, म ती भर्खरमा छुट्यो। अनि सबैले खुन पनि भेट्नु थालो जताततै। एउटा कुकुर थियो त्यहाँ कसको यत्रो नै, त्यो कुकुरले त्यो झार सुँगेर पत्तो नलगाइदिएको थियो भने हामी पत्तो लगाउँथेनौँ। यत्रो नै कुकुर सानो थियो, त्यो कुकुरले यसो सुँग्दै यसो गऱ्यो त्यो कता कता त्योमा हामी त्यो कम्युनिस्टको घारीमा याद भएन, मारेको पनि त्यति थिएन हो। अनि हामी के याद, अनि साथीहरूले कुकुरले यसो सुँघ्यो अनि पत्ता टिपेर यहाँ ब्लड छ भनेर हाम्रो सूर्य भाइले निकाल्यो होला तलतिर। अनि उसले निकालिसकेपछि लु यहीँ हो भन्यो, सिटाबाट पनि निकाल्यौँ, मासतिर सबै गऱ्यौँ। अनि त्यो नजचाउँ भनेर हाम्रो पालि यो गऱ्यौँ, त्यो सिटा त्यो उभै राख्यो। अनि तल फेरि हेर्नु, फेरि अरू आयो, फेरि निहाल्दा ढुङ्गाहरू कि किचाएर यस्तोमा राखेको थिएछ, त्यो पुरै भेट्यो दुई चार दाना हो। अनि जताततै अनि भरे त धेरै देख्नु थाल्यो खुन, धेरै निहाल्नु।
तपाईँले चाहिँ छोरीको शव देख्नुभयो कि भएन बुवा?
मैले माथि लगेन, मलाई पर मलाई यतै उमाइराख्यो, घेराबन्दी बाहिरै राखिदियो मलाई। उता मैले त्यही छ जस्तो शङ्का भएर मलाई एकदम म मेरो हृदय नै सबै दुखेर म ऊ भइसकेको थिएँ, फ्ल्याट भइसकेको थिएँ बिरामीमाथि।
हुन्छ, आफू स्वयं पनि पीडित हुनुहुन्छ, बिरामी हुनुहुन्छ। बाबु, ठुलो बाबु 14 वर्ष भन्यो है, तपाईँलाई चाहिँ अब तपाईँले देख्नुभयो कि भएन दिदीको शरीर?
हजुर। अँ, म त झरिगएको थिएँ त घरतिर।
देख्नु भएन। बिहानदेखि तपाईँलाई हामी आएदेखि रोइरहेको देखेका छौँ। अब पक्कै पनि पीडा त तपाईँहरूलाई धेरै होला। यो सबै कुरो बुझ्न सक्नु भएको छ कि छैन? उमेर 14 वर्ष भनिसके पछाडि पक्कै पनि बुझ्नुपर्ने हो। अब दिदी हिजो तपाईँको अभिभावक हुनुहुन्थ्यो, आज त्यही दिदी हुनुहुन्न है। बुवालाई अब तपाईँ नै हो अब ठुलो छोरा, दिदी पछाडिको अभिभावक। बुवालाई तपाईँले सम्झाउनु पर्यो। तपाईँ आफै रोइरहनु भएको छ, सानै हुनुहुन्छ हुन त। दिदीको बारेमा बताइदिनुहोस् न, केही कुरो बताइदिनुहोस् त, सक्नुहुन्छ बताउन? कस्तो लाग्थ्यो दिदी, कतिको मिल्नुहुन्थ्यो तपाईँसँग?
भन्न बोल्न बोल्नु बोल्नु
भन्नु न बाबु, नरोइकन अलिकति बताइदिनुहोस् न है दिदीको बारेमा। कस्तो लाग्थ्यो दिदी? दिदी कस्तो हुनुहुन्थ्यो तपाईँको दिदी?
स्कुल जा भन्थ्यो, भन्न अब स्कुल जा, खाना पकाएर नभ्याएको बेला तँ गर यहाँ भन्थ्यो, म पकाउँथेँ। दिदी कता व्यवहारमा गएको दिन भनेर भन्न फटाफटी, अनि बोल्नै सक्दैन।
हुन्छ बाबु, ठिकै छ।
ल सर,
अरू केही छ बुवा तपाईँले भन्नुपर्ने कुरो?
अब भन्नुपर्ने कुरो मेरो
अब अपराधीलाई कस्तो सजाय हुँदाखेरि चाहिँ तपाईँको छोरीले शान्ति पाउँथ्यो, न्याय पाउँथ्यो जस्तो लाग्छ?
अब अपराधीलाई त अब मेरो छोरीलाई जस्तो हत्या गरेर मारे त्यस्तै गरेर मार्नु उसलाई पनि भए अलिकति सान्त्वना हुन्छ कि जस्तो सबैलाई हुने होला। त्यो हत्यारालाई त्यो मृत्युदण्डै दिनु पाए हुन्छ भन्ने मलाई चाहिँ सरकारले गरिदिए हुन्छ भन्ने चाहिँ मलाई इच्छा परिरहेको छ, त्यो गर्नैपर्छ भन्ने पनि छ मलाई।
हुन्छ, अब अपराधी परिवार प्रहरीको नियन्त्रणमा छ है, उहाँलाई कडाभन्दा कडा कारबाही होस्। अब तपाईँहरूलाई अब व्यवस्थापन गर्ने कुरो हुँदैछ, वडाध्यक्षसँग कुरो हुँदैछ, वडाध्यक्षले भनिसक्नु भएको छ। अब तपाईँहरूलाई पनि केही व्यवस्था गर्नुहुन्छ होला उहाँलाई। अब पक्कै पनि तपाईँहरू दुःखमा हुनुहुन्छ, अब आफूलाई दह्रो बनाउनु होला। अब हिजोसम्म तपाईँको परिवारको मूल खम्बा भनेको छोरी हुनुहुन्थ्यो, अब तपाईँ पछाडि तपाईँको दुईवटा बच्चा पनि देखिरहेछौँ, उहाँहरू सानो हुनुहुन्छ।
हजुर
अब अझै दह्रो बन्नु पर्यो बुवा, रोएर हुँदैन अब है।
हजुर।
हुन्छ, धन्यवाद छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.